सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला। फेरि पनि मेरो नयाँ भिडियोमा, नयाँ ब्लगमा यहाँलाई स्वागत छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आज चाहिँ मैले म रोड ट्रिप देखाउँदैछु। म यति बेला न्युयोर्कदेखि चाहिँ म पेन्सिल्भेनिया लगभग more than 150 mile को ड्राइभ हुँदैछ हाम्रो। अनि लगभग हामीलाई अलमोस्ट 3 our लाग्नेछ। मैले के कस्तो हुन्छ आजको ट्रिप होइन, आज हामी गएर आज बसेर भोलि फर्किने प्लान छ। एवं आजको ट्रिपमा के कस्तो हुन्छ, के रमाइलो हुन्छ, म तपाईँलाई यहाँ न्युयोर्कदेखि पेन्सिल्भेनियासम्म जानको लागि रोडमा कस्तो छ, के छ म देखाउँदै गर्छु। अन्तिमसम्म हेरिदिनु होला है त।
हाम्रो यात्रा सुरु भइसकेको छ। अहिले घाम लागिरहेको छ, पारिलो देखिरहेको छ। दुई साइडमा रुखहरूको हरियालीसँगै हाम्रो यात्रा पेन्सिल्भेनियाको ल्याङ्केस्टरसम्म लगभग 175 माइल हामीले यात्रा गर्नेछौँ। अब हामी केही क्षणमा लगभग आधा बाटो आइसकेका छौँ र अब हामीले यहाँ गाडी रोकिसकेका छौँ र हामीले यहाँ खाजा नास्ता गरेर एकछिन आराम गरेर चिसो चिसो पानीहरू खाएर हामी यहाँबाट फेरि हाम्रो यात्रा सुरु गर्नेछौँ। यो चाहिँ भित्र चाहिँ यस्तो बिचबिचमा बनाइदिएको हुन्छ। यहाँ चाहिँ खाजा नास्ता बाथरुमहरू युज गर्नको लागि हामीले एकछिन यहाँ बसेर खाजा खायौँ। त्यसपछि हामीले यहाँ साइडमा यो मसाज चेयर पनि देखेको हुनाले चाहिँ एकछिन लौ नि त मसाज चेयरमा बसेर एकछिन आराम गरौँ भनेर यहाँ एकछिन निरज भाइले अहिले यहाँ चिल गर्दैछन्। अब यहाँबाट चाहिँ हामी चाहिँ एकछिनमा चाहिँ फेरि हाम्रो यात्रा फेरि सुरु हुनेछ।
यो चाहिँ प्रत्येक स्टेटमा जहाँ जहाँ पुग्यौँ त्यहाँ चाहिँ त्यहाँको सर्भिस प्लाजामा चाहिँ यो विभिन्न यस्तो राखिदिएको हुन्छ। यसमा चाहिँ लेखेको हुन्छ कि यो ठाउँको वरिपरि अब भनौँ यो स्टेटमा चाहिँ के के छ, के के गर्न मिल्छ, कहाँ घुम्ने ठाउँहरू छ, सबै यहाँ दिएको हुन्छ। यहाँ सबै यो ठाउँको बारेमा चाहिँ लेखिएको छ। यहाँ तपाईँले देख्नुहुन्छ फिलाडेल्फिया। अहिले हामी चाहिँ फिलाडेल्फियाको नजिकै छौँ, तर हामी पेन्सिल्भेनिया स्टेटमा छौँ। यहाँ लेखाएको छ पेन्सिल्भेनिया ग्रेट लेक्समा लेखेको छ। यहाँ पिट्सबर्ग एन्ड काउन्टी साइड लेखाएको छ। यहाँ कुन साइडमा जाने हो कुन साइडको चाहिँ बारेमा चाहिँ लेखेको छ। जस्तो
अहिले चाहिँ हामी पेन्सिल्भेनियाको ल्याङ्केस्टर आइपुगेका छौँ र यहाँ हामी त्यही साइडको एउटा कम्युनिटीमा हामी घुम्दैछौँ। यो साइडमा हजुर देख्नुहुन्छ यो चाहिँ सेमेट्रीहरू हो। यहाँ चाहिँ मान्छेहरू मरेपछि गाडिन्छ। अहिले चाहिँ हामीहरू एउटा पार्कमा जाँदैछौँ। यहाँ पार्कहरू के कस्तो छ, बस्नको लागि के कस्तो छ भनेर हामी यहाँ सबै हेर्दैछौँ। हेर्दा चाहिँ ठ्याक्क नेपालको जस्तै सानो रोड अनि हरियाली देखिन्छ वरिपरि। हामीहरू चाहिँ नयाँ ठाउँमा आनन्दित भएर वरिपरिको सिनहरू हेर्दैछौँ। हामी यो हाइटबाट तलको समतल भाग देख्न सकिन्छ। यहाँ चाहिँ दुवै साइडमा चाहिँ हरियाली छ, घरहरू बनेका छन् अनि अहिलेको हावा पनि चिसो चिसो छ। यहाँ चाहिँ एकदम पेन्सिल्भेनियामा एकदम खेती धेरै हुँदो रहेछ। यहाँ चाहिँ तपाईँ एक साइडमा देख्न सक्नुहुन्छ मकै बारी, एक साइडमा चाहिँ यो भटमास खेतीहरू हो। यो चाहिँ यहाँ हिँड्दाखेरि चाहिँ नेपालमा तराईको याद झल्को दिलाउने खालको बाटो रहेछ। यो दुई साइडमै खेतीपाती गरिएको छ। यो दुई साइडमा विशेष गरेर मकै र भटमास हुँदो रहेछ यो ठाउँमा चाहिँ। यहाँ परालका घाँसका त्यो मुठाहरू देख्न सक्नुहुन्छ साइडमा।
हामी चाहिँ अहिले पेन्सिल्भेनियाको ल्याङ्केस्टरमा घुम्दैछौँ। अहिले हामी पार्क घुम्दैछौँ। यता दाइ हुनुहुन्छ। दाइ कस्तो भइरहेको छ घुमघाम?
एकदम रमाइलो भइरहेको छ है, धेरै रमाइलो भएको छ। मौसमले पनि साथ दिएछ हामीलाई।
यहाँ चाहिँ अहिले चाहिँ चिसो चिसो सुरु भयो जस्तो भइरहेको छ होइन?
हजुर।
घुम्नलाई एकदम आनन्द आइरहेको छ। यहाँ दाइ र मौसम, अरू दाइहरू उता जानुभएको छ। हामी चाहिँ अहिले यो बच्चाहरू खेल्ने पार्कमा घुम्दैछौँ। यहाँ के के छ म हजुरलाई देखाउँदैछु। हामीलाई चाहिँ साइमन दाइले चाहिँ यहाँ ल्याङ्केस्टर घुमाउँदै हुनुहुन्छ। अशोक दाइ कस्तो भइरहेको टुर?
एकदम रमाइलो भइरहेको छ, एकदम।
निरज भाइ? पेन्सिल्भेनियाको ल्याङ्केस्टरमा घुम्दैछौँ। निरज भाइ, अशोक दाइ, हाम्रो भाइ बाबु छ। अनि हाम्रो चाहिँ हामीलाई यहाँ घुमाउनु हाम्रो साइमन दाइले चाहिँ यहाँ घुमाइरहनु भएको छ। साइमन दाइ, हाम्रो साइमन दाइ अगाडि अगाडि हुनुहुन्छ दाइ।
यो पार्कमा चाहिँ बच्चाहरू खेल्ने बनाइएको रहेछ। यहाँ चाहिँ काठै काठले बच्चाहरूको लागि यो माथि लक क्लाइम्बिङ अनि यहाँ जिप लाइन, यो विभिन्न गेमहरू चाहिँ यहाँ बनाइएको रहेछ बच्चाहरूको लागि चाहिँ। यहाँ चाहिँ धेरैजना मान्छेहरू चाहिँ आउनुहुँदैछ। यो ठाउँमा विशेष गरेर गोरा मान्छेहरूको बसोबास रहेछ। यहाँ सबै रमाइलो रहेछ घुम्नको लागि। अहिले चाहिँ हामी यो बच्चाहरू खेल्ने जिप लाइनमा हामी ठुलो मान्छे भए पनि खेल्दैछौँ। हाम्रो बाल्यकालको ती चञ्चले यादहरू ताजा गर्दैछौँ। हामी एकछिन यहाँ जिप लाइन खेलेपछि चाहिँ हामी फेरि अर्को के छ हामी त्यो एक्सप्लोर गर्नेछौँ। यहाँ रमाइलो भयो, बच्चा बेलाको याद आयो।
गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म यहाँ भर्खर बिहान भइसक्यो अनि हामी भर्खर हेर्दैछौँ यहाँ के छ भनेर। यहाँ चाहिँ के हुन्छ भन्दा यहाँ फोहोरहरू चाहिँ जति पनि आफ्नो घरमा हुन्छ ट्याक्कै रोडको बाहिर राख्थ्यो नि। यहाँ रोडको बाहिर राख्थेपछि यहाँ चाहिँ ठाउँ हेरेर हप्तामा एक दिन दुई दिन चाहिँ गाडीहरू आउँछ फोहोरको, अनि उसले उठाएर लान्छ।
अहिले चाहिँ हामी अब रात्रिकालीन रमाइलो पनि गरौँ के छ भनेर यसो हामी अहिले क्यासिनोमा आइपुगेका छौँ। यहाँ एकछिन हामी क्यासिनो खेल्नेछौँ, यसो रमाइलो गर्नेछौँ। हामी धेरै खेल्ने छैनौँ, धेरै बेर जस्ट 1 our 2 hours बस्नेछौँ। अनि यहाँपछि हामी लाग्नेछौँ। हामीले चाहिँ यो रोलेट हान्दैछौँ अहिले चाहिँ, हेरौँ के हुन्छ। अनि एकछिन रमाइलो गरेर हामी घर फर्किनेछौँ। आज फ्राइडेको दिन भएर पनि होला, आज क्यासिनोमा चाहिँ एकदम छुट्टै खालको चहलपहल छ। यहाँ त लाइभ कन्सर्ट पनि हुँदो रहेछ। हामी एकछिन लाइभ कन्सर्ट हेरेर कन्सर्टमा रमायौँ, नाच्यौँ। अनि हामी एकछिनपछि चाहिँ हामी फेरि रोलेट गेम खेल्नको लागि अगाडि बढ्यौँ। अहिलेको राति लगभग 12 बजिसकेको छ। यो रात्रिकालीन रमाइलो यो चहलपहल हेर्दै हामी घर फर्क्यौँ। गुड मर्निङ एभ्रिवान, यो चाहिँ अब अर्को दिन हो। यहाँ चाहिँ टमाटरहरू फलिसकेको छ। यहाँ तुलसाको बोटहरू पनि रहेछ। यहाँ चाहिँ डल्ले खुर्सानीहरू छ। यो डल्ले खुर्सानीहरू चाहिँ यहाँ यो चाहिँ घरहरू चाहिँ टाउन हाउस रहेछ, तर टाउन हाउस भए पनि सिङ्गल होम जस्तो रहेछ। यो पछाडिपट्टिको ब्याकयार्डमा हरियाली देख्न सकिन्छ। यहाँ फुलहरू फुलेका छन्। यो घरहरू सुन्दर, शान्त अनि एकदम पिसफुल रहेछ बस्नको लागि। हामी चाहिँ अब यहाँ नजिकको कम्युनिटीमा घरहरू के कस्तो छ, कति जति पर्दो रहेछ भनेर हामी हेर्दैछौँ। यो घरहरू चाहिँ लगभग 5 लाख 6 लाख डलर बराबर घर रहेछ। यसमा चाहिँ 4 बेडरुम 5 बेडरुम। यसको चाहिँ यो घरहरू चाहिँ एकदम भिआइपी खालको लाग्यो। पछाडिपट्टि ब्याकयार्ड पनि एकदम धेरै। त्यहाँ घरमै आफूले बच्चाहरूको लागि खेल्नेहरू, पार्कहरू बनाउन सकिने। घर पनि सुन्दर छन् अनि महँगा पनि छन्। यो ठाउँमा 5 लाख छ भनेको महँगै हो होइन। सुन्दर रहेछ। हामी एकछिन यहाँ घर हेऱ्यौँ। साइमन दाइले यहाँ पेन्सिल्भेनियाको ल्याङ्कास्टर घुमाउँदै हुनुहुन्छ।
वल्लो उठाएर पल्लो उठाएर जाने डर।
हाम्रो अशोक दाई कस्तो लागिरहेछ?
हजुर
अस्तिदेखि यहाँ छौँ हामी।
अहिले एकदम रमाइलो छ। दाइले चाहिँ यहाँ अहिले ए भिआइपी ठाउँमा लिएर आउनु भयो रहेछ। यो घर र जग्गा धेरै रहेछ, यत्रो दिए पनि फेरि यहाँ गाह्रो ल भन्ने डर ल।
अभि रमाइलो भइरहेछ होइन? निरज भाइ
एकदम रमाइलो भइरहेछ। अब पेन्सिल्भेनियाको ल्याङ्कास्टरको अब घरहरू हेर्ने क्रममा छौँ हामी। अब के छ यहाँ भनेर अब
के छ यहाँ भनेर होइन, हामी चाहिँ यहाँ हेर्दैछौँ। हाम्रो चाहिँ गुरुजी साइमन दाई हुनुहुन्छ। साइमन दाईले यहाँ टक्क देखाउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले घरहरू हेर्दैछौँ यहाँ। यो चाहिँ सेमेट्री हो। यहाँ चाहिँ मान्छेहरू मरेपछि गाड्छन्। नेपालमा जलाइन्छ भने यहाँ चाहिँ गाड्ने चलन हुन्छ। अहिले चाहिँ हामी लोकल गाई फार्ममा जाँदैछौँ। त्यहाँ गएर हामीले आइसक्रिम अनि लोकल दुधहरू लिने भनेर चाहिँ हामी लोकल प्रोडक्ट लिने भनेर हामी अहिले गाई फार्ममा जाँदैछौँ।
उसको बुढा होइन।
अब गाई फार्म कस्तो छ म हजुरलाई देखाउने छु एकछिनमा। अहिले चाहिँ हामी पाइन भ्यू डेरीमा छौँ। हामी चाहिँ अहिले घुम्दैछौँ र पारिपट्टि चाहिँ यो मकैबारी देखिन्छ। यहाँ मकैबारी मकै पाकिरहेको छौँ। हामी चाहिँ अहिले गाई फार्ममा आइरहेका छौँ। हामी चाहिँ के ताजा दुध चाहिँ हामीले न्युयोर्कसम्म पुर्याउन आइरहेका छौँ। यहाँ चाहिँ गाईको
हाम्रो विशेष मैले पत्रकार मगाएको छु न्युयोर्कबाट। अब उहाँले यहाँको सबै भ्यूहरू हाम्रो टिकटकमा हालिदिनु हुनेछ, सम्पूर्णले हेर्नु होला।
हाम्रो चाहिँ
खिच्न पाइन्छ होइन।
यहाँ चाहिँ सानो सानो बाछाहरू रहेछन्। यहाँ चाहिँ सानो बाछाहरू रहेछन्। हामी चाहिँ अहिले पेन्सिल्भेनियाको ल्याङ्केस्टर नजिकैको एउटा गाई फार्ममा आइरहेका छौँ। यहाँ चाहिँ ताजा आइसक्रिमहरू अनि ताजा दुधहरू पाउँदो रहेछ। हामीले चाहिँ यो दुध चाहिँ न्युयोर्क लाने भनेर चाहिँ हामी खास यहाँ आएको। यो चाहिँ सबै यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सबै यहाँ चाहिँ गाईहरू पालिएको छ। यहाँ चाहिँ गाईको त्यो बच्चाहरू रहेछ है। यहाँ चाहिँ दाना खुवाउने र राख्ने यहाँ गरिँदो रहेछ भने यिनीहरूलाई चाहिँ सफा गरेर दुध दुहुने चाहिँ फेरि अर्को छुट्टै ठाउँ रहेछ। त्यहाँ लगेर फेरि गाईलाई चाहिँ दुध दुहुने बेला भएपछि बिहान बेलुकी कति बेला दुहुने हो, अनि यिनीहरूलाई चाहिँ ठाउँ चेन्ज गरेर अर्को ठाउँमा लगेर दुध दुहिने रहेछ। यो दुध चाहिँ सबै अर्ग्यानिक दुधहरू हो। यहीँ यिनीहरूले आफ्नो फार्ममा आएर बनाएको। यो टमाटरहरू पनि यो फार्ममा उत्पादन गरेका टमाटर, यो सबै अर्ग्यानिक टमाटर हुन्। यो महहरू भयो, प्लेटहरू भयो। यिनीहरूले चाहिँ यो आफ्नो फार्ममा चाहिँ फार्मको सामानहरू बेच्नलाई एउटा स्टोर पनि त्यही फार्मको सँगै रहेछ। यहाँ चाहिँ यो बिरुवाहरू पनि छ। यहाँ चाहिँ राम्रो लाइन लेखेको रहेछ, यो तपाईँले पढ्न सक्नुहुन्छ।
We can't buy happiness but it.
यहाँ
यहाँ चाहिँ मकैहरू रहेछन्। यहाँ चाहिँ हामी चाहिँ आइसक्रिम खाने कुरो हुँदैछ।
This ice cream for you.
Thank you.
Welcome.
हाम्रो यो दाइ होममेड आइसक्रिम कस्तो छ अनि?
ल धेरै मिठो रहेछ, अर्ग्यानिक खाइयो होइन।
ठिक छ।
धेरै मिठो रहेछ यो।
आइसक्रिम एकदम धेरै मिठो, यो प्योर अर्ग्यानिक आइसक्रिम है।
अब हामी 2 दिन 2 रातको पेन्सिल्भेनियाको ल्याङ्केस्टरको बसाइ अनि घुमघामपछि हामीहरू यो हरियाली वातावरणसँग रम्दै हामी पुरानै फेरि हाम्रो वासस्थान न्युयोर्क सिटीतिर फर्किँदैछौँ। हामीले यहाँदेखि लगभग 4 घन्टाको यात्रा गरेर हामी न्युयोर्क सिटी पुग्नेछौँ। अब हामी लगभग हल्का भोकाएका पनि छौँ। हामी एकछिन केही दिन विश्राम गर्छौँ। हामीले यहाँ चिसो रेडबुल अनि चिकन अनि हामी पिज्जा चाहिँ एकछिन खाँदैछौँ। हामीले यो खाएपछि फेरि अगाडि बढ्नेछौँ। आज शनिबार भए पनि हामी हल्का ट्राफिकमा फसेकोले घर पुग्न अलि ढिला हुने भयो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यसलाई धेरै धेरै धन्यवाद। भिडियोलाई मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you so much for watching.